यता घेरा हाल्नु उनीहरू कुदेर आइगयो। आइसकेपछि उनीहरूले त्यसरी अब बन्दुकले ताकिसकेपछि एकपल्ट उहाँले हेर्नुभयो।
अब मेरो अगाडि रत्नकुमार बान्ताको हत्या भयो।
एउटा एक्सनमा पर्दाखेरि रत्नकुमार मात्रै कसरी मर्यो?
केप्लासे ढुङ्गा होइन, केप्लासे ढुङ्गाको छेउमा हाम्रो दाइ चाहिँ पहिला मारेको थियो 35 साल।
बोम त मेरै आँगनमा मेरै घर छेउमा ल्याएर त्यो गरेर मारेर त मलाई चित्त दुख्दो कुरो गरे।
रत्नको बाल्यकालको स्वभाव भनेको मान्छे अत्यन्त मेहनती है, उनी एकैछिन पनि त्यसै बस्दैन थिए। वर्गीय रूपले नै उनी त अब गरिब परिवारका मान्छे हुन्।
बेलुका साँझ परेपछि मैले त्यहाँ नबस्नु भने, यो हामी असुरक्षित छौँ, किन दिउँसो पुलिसले सुनेको छ, किनखेरि यो घर पनि घेराउ हुन्छ, आज राति यो घर घेराउ हुन्छ, त्यसैले मैले नबस्नु भनेर मैले एकदम जिद्दी गरेँ।
यो गोठ कसको? मेरो हो नि। अनि त्यहाँदेखि पुलिसहरूले चाहिँ तैँ हो ध्वजबहादुर राई भने, मै हो हजुर, नमस्कार हो भने। त्यो अनि कोठालोमा पोखरेर देखा देखाइ गरेपछि होइन, त्यो रत्नेको वस्तुहरू कहाँ लगाइस् भने, हजुर म जाने। तिनवटा कुरादेखि म जाने, नमस्ते नमस्ते हजुर जान्दिनँ।
अब यहाँबाट चाहिँ कुट्दै कुट्दै लगेका हुन्, तल त कति कुटाइ खाइयो, तल झन् कार्यालयमा लगेपछि त कति चिमै बनाएको र पनि मरिँदो रहेछ, मान्छे ज्यालो हुइँदो रहेछ।
यहाँ हेर्नुहोस्, पहिला यो दोस्रो यहाँ काटेको थियो, कोटको बाकलमा परेर मात्रै यति काटेको, उस नसे हड्डीमा चाहिँ भेटेन। यहाँ दाँत जुटो झरिहाल्यो नि, यो बनाएको दाँतले यसो खाँदैछु।
घुमाएर हानो छ्यापट्टि यहाँ छोड्यो मेरो त छोरो भएर सुनेको, अनि हिँड्नु भएपछि नै भन्यो भनेर यहाँ आउँदाखेरि
राष्ट्रको लागि त्यागी भएर गयो। उसले कतिसम्म गरेन रे, उसको ज्यान त ज्यान भइगयो, आफ्नो नाममा भएको मधेसको जमिन समेत पार्टीलाई दान गर्यो। त्यति गरिसकेपछि अब उसको फेरि सन्तान पनि छैन, उही हामी मात्रै छौँ, उसको निजी छोराछोरी स्वास्नी छैन। जाग ए भोका नङ्गा, जाग संसारका दुखी, सुन्दर संसार रचना गर्न न्यायको लागि गर्जी, यो अन्तिम युद्ध हो, आ आफ्नो ठाउँमा डटौँ। अब मानिसको अन्तर्राष्ट्रिय जाति हुनेछ,